पात मुनि मुनि बसी पो त नक्कली त उठ्ने है। भुइँ फुटुइ। अब हिजो बेलुका उठाउँछौँ पनि भनेको थियौँ। अब हिजो बेलुका चाहिँ अलिकति समय मिलेन, पानी पनि पर्यो। पानी परेर चाहिँ हामी गएनौँ। अब अहिले जाँदैछौँ। अब दिदी घरमै हुन्छ होला पक्का पनि, रिसाउनु चाहिँ रिसाउनु हुन्छ जस्तो पनि लाग्छ, हुँदैन जस्तो पनि लाग्छ। यो सिङ्गलाङको आइटम हो दिदी। अब होइन होइन दिदी होइन, यो अल्गो मात्रै छ क्या, धेरै अल्गो लामो चाहिँ छ।
डबलाङको होइन र?
अनि
मासु त एकदम अब यहाँबाट यसले बोक्ने ठाउँ छैन है भाइ। अब
होइन, बोक्ने त डबल आङको थियो भने त बोक्थ्यो यसले, धेरै नै बोक्थ्यो।
होइन होइन, बोक्दैन।
Hello everyone, good morning, नमस्कार, I love you चाहिँ भन्नु मिलेन, गुड आफ्टरनुनै होला है। अब समय पनि एकदम अल्छी लाग्दो दिन, एकदम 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 अल्छी लागेर मलाई हाई काट्दा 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 अल्छी लागेर आज भ्लग बनाउने समय पनि अलिकति मिलेन होइन। र पनि के कस्तो आउँछ भ्लगहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप नै प्रस्तुत गर्नेछु है। अहिले चाहिँ लाफा सेकुवा कर्नरमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु सिर्फ 20 केजी नै डेलिभरी पनि गरिदिइसकेको छु है। अब लाफा सेकुवा कर्नरमा अब हाँडी घोप्टेको मासु डेलिभरी गरिदिउँ भने अब परतिरपट्टि पनि हाम्रो दिदीले 7 दिन 7 रात भइसक्यो फोन गरेको पनि, हाँडी घोप्टे लुक्स हान्नु आउनु नि भाइ, आउनु नि भाइ, आउनु नि भाइ भनेर फोन गर्नुभएको, ढाँटेको ढाँटेको गर्नुहुन्छ। तपाईँले पनि भाइ पनि भन्नुहुन्छ है दिदीले। लगभग मेरो विचारमा उहाँको 150 जतिको चाहिँ अब रिचार्ज कार्ड पनि चिलिम पुर्तु नाम पनि भएको जस्तो लागेको छ। अब त्यहाँ दिदीकोमा पनि गएर लुक्स त हालिदिनु पऱ्यो। दिदीलाई फोन गरेको अहिले अचम्म मान्नुभयो दिदीले पनि, ओहो भाइले नि पो उल्टै फोन गर्नुभयो, आज चाहिँ आउने नै रहेछ भनेर ठ्याक्क हाउसमै हुनुहुन्छ भनेको बजार मुन्टिनु भएको रहेछ होइन। हाँडी घोप्टे बबाल बड्कै छ अरे, अब हेरौँ कस्तो छ। दिदी बजारमा हुनुहुन्छ, म पनि यहाँ वेटिङमै छु। अब यहाँ पनि बसेको लगभग 1 घन्टा पनि भइसक्यो। यहाँ लाफा सेकुवा कर्नरको अब स्टाफहरूको थुतुनाम हेरेको पुरै झोक्राएको देखेँ होइन, अल्छी लागेर। हुन त अब अहिले समय नै त्यस्तै छ, अल्छी लाग्दो दिन, एकछिन हँसाए पनि यिनीहरूलाई है। अब छोरी मान्छेलाई चाहिँ अब यो अवस्थामा यतिखेरको समयमा चाहिँ पहिला जाउँ जाउँ हुन्छ भनेर भनेको थियो अस्ति, हाँसेर हाब्रो च्यातेर खित्का छोडी छोडी हाँसेर लडीबडी गरेर हुक्का सुक्का घिचायो होइन। गतिले चिज त कहाँ घिचाउँछ र, यिनीहरूले पनि हुक्का चाहिँ घिचायो। अब अहिले जाने बेलामा कोल्ड कफी पनि खाएर जानु नि दाजु भन्ने खालको पनि कुरा गरो। अब यहाँ लाफा सेकुवा कर्नरको अनरले चाहिँ मलाई एकपल्ट हँसाउनु अनि मात्रै कफी घिचाउँछु भन्ने खालको कुरा गरो होइन। त्यत्रो बेर हँसाए पनि मैले यिनीहरूलाई इन्टरटेनमेन्ट पनि राम्रो दिएँ। अब दिदी आउँछ, हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने, अनि हाँडी घोप्टेको मुद्दा मिलाएर चाहिँ फेरि ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसदेखि अलिक तलतिरपट्टि पनि टु पिपलै छ हाँडी घोप्टे बालकुनीको। अब त्यसलाई पनि लुक्स हान्नुपर्छ, मुद्दा मिलाएर चाहिँ अनि सरर फेरि हामी मासु डेलिभरी गर्नुको लागि तलतिर जाने। अनि फोर पिपल हाँडी घोप्टे 65,000 मुद्दा मिलाएको हाँडी घोप्टे पनि ल्याउनु पनि पर्ने छ होइन। लाफा सेकुवा कर्नर बबाल चमाचम ब्युटिफुलै छ। अब स्टार्ट हुँदैछ होइन। अब सेकुवाहरू अलिक बेलुका बेलुका भएपछि चाहिँ चमाचम यहाँ पनि चल्छ होइन। अब अल्छी लागेको अवस्था, अब हजुरहरूलाई हल्का भिजिट पनि हनाइन्छु लाफा सेकुवा कर्नर हिजोको दिनमा कस्तो थियो होइन, आजको दिनमा कस्तो छ। हिजोको दिनमा यहाँसम्म मात्रै सर थियो भने यता ब्याक गियरमा चाहिँ बन्दै मात्रै थियो होइन। अहिले तर धेरै राम्रो पनि बनाउनु भएको छ। अब यता ब्याक गियरमा आएर ढाकचाक ढुकचुक डान्स सान्स गर्ने होइन, रमाइलो गर्ने ठाउँहरू पनि बनाएको छ। यी ड्रागन फ्रुटको त हेर्नु न फेरि यहाँ फुल खेती नै छ। पछि ड्रागन फ्रुट यति धेरै हुन्छ, मेहनती पनि यति मेहनती। लाफा सेकुवा कर्नर प्लस लाफा स्टोर बबालै बनाउनु भएको छ उहाँहरूले, चलाउनु पनि भएको छ, राम्रो चलेको पनि छ। हाम्रो सबैभन्दा धेर मासु खपत चाहिँ लाफा सेकुवा कर्नरले पनि गरिदिनुहुन्छ भने स्पेसल भनेको पनि यहाँको चाहिँ सेकुवै नै हो होइन। बबालै चल्छ, इन्भाइरोमेन्ट पनि एकदम राम्रो क्या, फेरि वरिपरि हरियाली नै हरियाली होइन, माथितिरपट्टि डाँडा, यस्तो मजाको छ। हजुरहरू पनि मेरो भ्लग हेर्दै हुनुहुन्छ, हजुरहरूको मोबाइलमा मेरो भ्लगहरू आयो। अनि मेरो बिग फ्यानहरू चाहिँ धेरै बिग फ्यानहरू पनि अब युएसबाट पनि मुन्टिने भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्छ होइन।
पछि तपाईँहरू मुन्टिनु भयो भने पनि तपाईँहरूलाई पनि म जगटाउँदै लाफा सेकुवा कर्नरमै ल्याउँछु होइन। यो बब्बाल छ बबाल होइन, चमाचम छ। अब समय दिनु होला भन्नुहुन्छ बिग फ्यानहरूले पनि। समय मेरो मकै तपाईँको चमाचम जति दिन भन्नुहुन्छ म त्यति दिन डुलिदिन्छु पनि भनेको छु होइन। जेस मुन्डिन्छु पनि भन्दै हुनुहुन्छ। यहाँ हँसाउनु नि एकचोटि भन्ने साउनी चाहिँ यहीँ हुनुहुन्छ होइन। मुस्कान पनि दियो, अब कफी पनि मिठै हुन्छ होला। कफी घिचेर चाहिँ हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने। अब चाहिँ हामी गटङटङ। ल अब कोल्ड कफी पनि खाइयो है। अब दिदी पनि आइसके भाइ, छिट्टो आउनु नि भनेर स्पिड आउनु होला। दिदी पनि झुक्क्याउँछ होला आज पनि भनेर सोच्नु भएको थियो होला होइन। अब धेरैचोटि बोलाइसकेपछि यतातिरबाट मैले फेरि त्यति हाँडी घोप्टेर लगेको पनि छुइनँ होइन। यो इलाका मेरो पनि पर्दैन। अब दिदीले चाहिँ होइन धेरैलाई बोलाएँ, खालि ढाँटेको ढाँटेकै ढाँटेको ढाँटेकै भन्ने खालको कुरा पनि गर्नुभयो। अब त्यो भएर पनि अब यता आउँदाखेरि पसौँ न त, बोलाएको ठाउँमा छिर्नै पर्छ, जानै पर्छ होइन। पछिको लागि पनि हामीहरूले बाटो चाहिँ हेर्नुपर्छ। दिदीले चाहिँ म बाटोमै उभिरहेको छु, तपाईँले चिन्नु पनि हुन्न होला फेरि भन्ने खालको कुरा गर्नुभएको छ। अब बाटोमा बसिरहेको छ अरे। दामी छ दामी। लामिटारतिर जाने बाटो यो पहिले बाँसघाटदेखि उतापट्टि थियो बाटो होइन। पहिरो झर्दै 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 अस्ति नै मैले भ्लग पनि बनाएको थिएँ यहाँ हाम्रो फुपूकोमा हाँडी घोप्टेको बच्चाहरू हेर्नु जाँदाखेरि। अरे रे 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 रे, यसरी कुद्नु हुँदैन, यसरी कुद्नु हुँदैन। दामी छ दामी दामी ठाउँ। सुपारीको बोटहरू यसरी बाटो बाटोमा लगाएको चाहिँ साह्रो मनपर्छ हौ मलाई। सुपारी लामिटार पानी फ्याक्ट्री यही हो भनेपछि कहाँनिर पो अलिक माथि होला। रानी पानी फ्याक्ट्रीदेखि अलिकति माथि भन्नुहुन्थ्यो। ब्लक कारखाना छेउतिरै पो हो कि क्या हो। ल हो, बेबी चाइल्डहरू पनि रहेछ यहाँनिर थुप्रो बच्चाहरू पनि सानो सानो कति मजा मजाको पाटाहरू लरक लरक परिआएको। कहाँनिर छ नि दिदीको चमाचम। च्यालो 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 च्यालो। यहाँ यो हाँडी घोप्टे कि कुन घरमा हौ? तिनवटा एउटा बेच्ने छ भन्थ्यो।
कसले?
त्यो दिदीको नाम त के भयो, अलिक माथि हो क्या? अहिले टेम्पूमा आउनुभएको भयो।
के तिनवटा बेच्ने?
हाँडी घोप्टे सुँगुर अलिक माथि, खोइ कस्तो टेम्पो बाटोमै छु भन्दै हुनुहुन्थ्यो। ए पर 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 देखेँ देखेँ, पर रहेछ। ल अलिक पर चाहिँ रहेछ। लेटाङमा यस्तो दामी घर यार, सबभन्दा यस्तो दामी मन परेको घर, वान पिसै घर बनाएको छ यार यहाँनिर साथीहरू होइन। यो घर चाहिँ वान पिसै छ, यस्तो मजाको बनाएको छ यो घर। हाँडी घोप्टे भनेपछि कुन चाहिँ घरमा हो भगवान्, यो घरमा म होइन भनेपछि कहाँनिर, यहाँनिर हो। ए हे, अनि यहाँनिर हाम्रो डेरीवाला भाइको सालीकहाँ भनेकोमा थाहा पाइहाल्छ त अनि। लु हिँड्नु त जाउँ कतापट्टि हाँडी घोप्टे, लु छान्नु जाउँ, लु हिँड्नु। चमाचम ब्युटिफुल लभली
अनि केमा चाहिँ लाने हाँडी घोप्टे चाहिँ?
हाँडी घोप्टे त हाम्रो 17 सिटे हेलिकप्टर आउँछ कि। आम्मा, यताबाट छिर्नु दिदी।
म यहाँबाट म आउँदैछु त, मेरो पछि पछि आउनु न त।
ए भगवान्, झिक्नु चाहिँ कसरी झिक्नु फेरि हाँडी घोप्टे?
लामिटारको बाटो डेन्जर छ नि त। तलबाट गाडी गाडीको रोड देख्नुहुन्न?
ए भनेपछि खोलाबाट आउनु पऱ्यो हामी, चिसाङबाट।
होइन, यता अगाडिबाट जानु होइन, माथिल्लोपट्टिबाट स्वाट्टै गाडीको बाटो त्यहाँ टेम्पो त कुद्छ कति
होइन, हाम्रो 17 सिट त सबै कुना कन्दारा सबै कुद्छ कि दिदी, कुद्नुको लागि त।
के छ भित्र किचनमा
तर तपाईँले बाटो हेरेर तपाईँको साथमा जान्छ होला।
सातो त जान्छ।
तपाईँले त रक्सी बोकेर ढोक्नु जाने बेला पो हुँदैन।
होइन बाबा, होइन, यस्तो नि त बाबा, अब चारतिर कुद्नुपर्छ, अरूको पनि हेरिदिनु पर्यो, के गर्नु।
पार्दै नै आज आउनु छैन भोलि
म होइन मुन्टिन्छु त भनेको थिएँ नि त, म मुन्टेँ त मेरो दिदी।
मुन्टिनु भयो नि ढोक्दा ढोक्दा।
त्यसो नभन्नु न दिदी, के गर्नु। तर मैले यताबाट त्यति सुँगुर लाँदिनँ नि त।
त्यही भएर त पहिले बोलाएको त नि। तर तपाईँलाई लास्टै गाह्रो पर्यो।
अब गाह्रो चाहिँ गाह्रो, आम्मा भनेपछि तलैबाट सुँगुर चाहिँ लोड गर्नु पर्यो नि।
सजिलो छ क्या मैले
लु आउनु आउनु, लु आउनु त, आउनु त। बाटो चाहिँ ल आऊ, ल ल, बाटो चाहिँ यस्तो रहेछ साथीहरू होइन।
आउने म ठुलो व्यापारी, हामी दुईजना त गएँ रिसिएको।
अब के गर्नु, भौगोलिक आफ्नो जग्गा जमिन जस्तो छ त्यस्तोमै बस्नु पर्छ, रमाउनु पर्छ। यो चाहिँ दार्जिलिङतिर यस्तो खालको घर हुन्छ अरे नि बुनु,
मलाई त थाहै छैन।
होइन? इन्डिया दार्जिलिङ क्या, दार्जिलिङतिर चाहिँ यस्तो खालको घर हुन्छ।
होला नि।
फेरि होइन मुन्टिन्छौँ हामी, जतासुकै मुन्टिन्छौँ कि मुन्टिन्छौँ। यहाँ मम्मीले फेरि सिंहराशीले फोन गर्नुभयो, बुढिया लोकले। हजुर,
कहाँ छ मासु लिन आइज।
मासु म यहाँ माथि गुवाबारीतिर छु कि लामिटारतिर छु, त्यहाँ तल दोकानमा झारिदिनु न, दोकानमा।
8 केजी 8 केजी।
ल ल ल।
सुँगुर पठा लाने त ऊ सुँगुरको भुँडीहरू पनि ठिक्क ठिक्क छ।
पाठाहरू
पाठा होइन, पाठीहरू धेरै छ, पाठा त एउटै छ।
ए लड्का चाहिँ एउटा मात्रै, लड्की नै लड्की सबै।
अँ सबै।
सोसरी कसको त्यो चाहिँ?
ऊ मेरो देउरानीको।
देउरानीको।
आउँछ होला भान्जी।
बोलाउनु त हेरौँ कति।
पहिला चाहिँ मेरो हो न, कति
लु हेरौँ, तपाईँको चाहिँ हेरौँ न कतापट्टि।
ऊ जान ऊ
रक्सी चढाइसक्यो भन्ने कुरो के थाहा।
ऊ सोल्टी सुतिरहेछ।
ए भगवान्, हामी मुन्टिँदाखेरि यहाँबाट मुन्टिनु पर्यो।
सजिलो छ, त्यही बाटो म चारो लिएर उकालो ओह्रालो हिँड्छु होइन भाइ, तपाईँले गुनासै केही नगर्नु।
होइन होइन, ठिकै छ।
यहाँबाट अस्ति उताबाट दुईवटा सुँगुर लग्यो, त्यहाँसम्म गाडी आएको थियो होइन,
गाडी त अब त्यो बाटो रहेछ, आइहाल्छ दिदी आउनु त कि।
ऊ त्यहाँबाट खोलाबाट सट्टै गाडी आउँछ, नभए अहिले अलिकति बाढी आए जस्तो भएछ आज। ऊ त्यहाँनिर राखेर यहाँबाट हिँडाउँदै हिँडाउँदै लगे पनि त्यहाँ सट्टै चढ्छ के, त्यहाँबाट सट्टै झार्दाखेरि झर्छ। लु
सधैँ यता ठुल्ठुलो सुँगुरहरू त्यहीँबाट लगेको।
हाँडी घोप्टे अब हेरौँ न त, प्योर अर्ग्यानिक वनस्पति नै घिचेको रहेछ हाँडी घोप्टे पनि।
यो त वनस्पति नै हो साँच्चै। तपाईँको कति टिकटक हेरिरहेको छु त म त।
उठाउँदा दिदी
उठ्काले बिस्तारै बिस्तारै बिस्तारै।
राईमाईलाई त होइन नि,
कस्तो राई माइलो भनेको
वीरलाई खसी बनाएको त होइन नि, होइन?
होइन होइन,
तेरिका, कस्तो सोध्नु भएको हौ, सोध्न पनि त्यति साह्रो।
थाहा भइहाल्छ नि हौ।
त्यस्तो पनि हुन्छ। होइन होइन रहेछ, होइन रहेछ।
यो उता माथिल्लो घरको साथी हुँदा पाठो किन्नेलाई त्यो मान्छे पनि ती अहिलेसम्म पनि खरिदे छ होला त्यो लेटाङमा। यो भान्जी गएको, म गएको, अनि आज बिहान भान्जीले भने म गएर पाठा ल्याएर नबिकेको होला हौ माइजू भन्दै बिल्ला पनि।
ए होइन, अहिले यस्तो नि त सुँगुर जताततै छ कि।
त्यस्तो तपाईँलाई कि
खोइ ल्याउँ त दिदी। अब किनभने कतिले चाहिँ अब अहिले हामी त अब दैनिक काट्नुपर्छ दिनकै होइन, अरूले चाहिँ अब तपाईँको पालोमा काट्छ र उहाँहरूको चाहिँ अब सुँगुर टाइटै हुन्छ।
होइन होइन होइन, त्यस्तो पाल्नु
हामीलाई त जहिले चाहिन्छ नि त, चाहिनु त।
त्यो चाहिन्छ भनेर तपाईँले यसो छोरी मान्छेहरूको दुःख बुझ्नु हुँदो रहेछ भनेर टिकटकमा देखेँ, तपाईँको टिकटक हेरिरहेको छु नि त।
हजुर।
अन्त बोलाएको बोलाइ गरेको अरूलाई नबोलाइकन के
ए ए कति राख्नु भएको छ दाम चाहिँ मेरो दिदी?
अब कति भन्नु र,
अब यस दाम चाहिँ ठिकै भन्नु होइन, अब हाँडी घोप्टे हेरिहालेँ, अब छाला फर्किने गरी नभन्नु भाइलाई पनि, ठिक्कले भन्नु। लु भन्नु, लु भन्नु त कतिसम्म चाहिँ कति भन्नुहुन्छ?
हामीलाई त नउठाउनु है त क्यामेरामा, साथै मर्छु। अब मेरो पनि दुःख होइन, तपाईँ पनि उता नगर्नु।
हजुर।
35 भनेको मैले त
आम्मामामामामा, फेरि ज्वरो आयो भगवान्।
होइन, भन्नु न तपाईँ पनि मेरो, हामी भन्न त भनिहालिन्छ नि।
तपाईँको विचारमा अब कतिसम्म लान सक्नुहुन्छ? व्यापारीले ए किन्ने बेच्नेले त कति भन्छ भन्छ।
35,000 भनेपछि अब मेरो सासै रोक्यो त मेरो दिदी। अब मैले कतिमा चाहिँ लानु? ए भगवान्, यो हाँडी घोप्टे हौ।
तपाईँलाई कति जति यसो दिनु सक्छु जस्तो लाग्छ हेर्नु त।
म खोरभित्र पस्छ तपाईँ यो खोरमा, यो खोरमा कि भाइ, यो सुँगुर खोर नाच्ने भएर उसले आफैले मैले अस्ति भत्काइदिएको होइन,
होइन होइन, छोडिदिनु आन्टी, छोडिदिनु। मैले हेरेँ कि सुँगुर अब सिङ्गल आङको सुँगुर हो होइन, डबल आङको चाहिँ होइन, यो सिङ्गल आङको आइटम हो दिदी। अब होइन होइन दिदी होइन, यो अल्गो मात्रै छ क्या, धेरै अल्गो लामो चाहिँ छ।
डबल आङको होइन र
अनि डबल
मासु त एकदम अब यहाँबाट यसले बोक्ने ठाउँ छैन है भाइ। अब यो
होइन, बोक्ने त डबल आङको थियो भने त बोक्थ्यो यसले, धेरै नै बोक्थ्यो।
होइन होइन बोक्दैन।
तर यसको अदुवाहरू पनि सानो सानो छ, अदुवा सानो भयो भने मासु लागेकै हो, यतिको भएकै हो ठुलो।
ए के रहेछ हौ अदुवा भनेको?
नङ हेर्नुभएको होला नि, नङ खुट्टाको।
टिकटकमा जस्तो भन्नुहुन्छ त्यस्तै हुन्छ अदुवा यस्तो।
अदुवा लु अब यो त धेरै भन्नु भयो नि त हौ दिदी, मैले भन्नु के भन्नु, मलाई पो अप्ठ्यारो भयो त हौ, साह्रै अप्ठ्यारो लाग्यो पो, के गरी यो मुद्दा मिलाउनु। यो 35 भनेपछि त मेरो अब सासै रोकियो।
नानी तैँले भनिदियो त एकचोटि।
भन्नु न।
तपाईँले भन्नु न अब माइजूको त भन्ने काम हो, तपाईँ कति जति लाउनु सक्नुहुन्छ जस्तो लाग्छ?
होइन यस्तो क्या, 35 भन्दा अब यो सुँगुर ठुलै हो, छिपेकै हो, सुँगुर राम्रै हो कि। अब 30,000 भनेको थियो भने अलिकति बोल्ने ठाउँ हुन्थ्यो, तर 35 भनेपछि अब मैले कति चाहिँ घटाउनु त मेरो दिदी भन्नु त।
लु लु भन्नु त, लु तपाईँ कति सक्नुहुन्छ? तपाईँको मनमा त फेरि ख्याट्टै भन्नु न, ड्याङ्गै पारेर।
होइन ठ्याक्कै लु मेरो दिदी तपाईँ आफै भन्नु, पहिलोचोटि मुन्टेको तपाईँकोमा होइन, तर हाँडी घोप्टे चाहिँ हाँडी घोप्टे चाहिँ म आज चाहिँ लाँदिनँ हेर्नु, फेरि हाँडी घोप्टे चाहिँ पर्सिको दिन मात्रै लान्छु।
तपाईँ पनि इतिहास नजान्नु हो, कहिले लाने त?
हाँडी घोप्टे अहिले मेरोमा अब 6वटा 7वटा छ खोरमै। हाँडी घोप्टे के हुन्छ भने घटिहाल्छ फेरि, यो ठाउँ सारेर त्यसलाई जतिसुकै मिठो मसिनो घिचाए पनि
एउटा हातमा खुवाएको पालेको जस्तो हुँदैन हुँदैन।
हुँदैन। मान्छे चाहिँ त्यसरी घट्ने भयो। म सासूको छोरीलाई म अर्काको घरमा 2-4 दिन गएर बस बस भन्थेँ भने कि मान्छे चाहिँ घट्दैन होइन, तर सुँगुर घट्छ, वस्तु भाउ घट्छ भनौँ न।
त्यो धनी नचिनेर।
लु ठिक्क भन्नु त मेरो दिदी।
तपाईँ चाहिँ भन्नु न ड्याङ्गै पारेर ठिक्क। माइजूले त भनिहाल्यो, अब माइजूले तपाईँ
होइन ए बाबा 35 भन्दा भने त मैले सासै अड्क्यो मेरो क्या।
कति जति 32?
फेरि 30सम्म भनौँ भने चाहिँ यसो ठाउँ हुन्छ भन्दैछु म यहाँ, अझै फेरि 32 भनेपछि त चोत्रो के मेरो।
लु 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 30 पुऱ्याए, 30 पुऱ्याइ लु भन्नु त, कतिसम्म पुऱ्याउनु तपाईँले अब?
अब यो सुँगुर आज लिएको जत्रै सुँगुर आज मेरो लाटाकाँडा भाइले पनि किनेछ हिजो क्या, 26,500मा किनेछ, मेरै साथीको सुँगुर किनेछ। अब त्योभन्दा चाहिँ अलिक गतिलो छ यो होइन। अब हेर्नु दिदी, तपाईँकोमा पहिलोचोटि मुन्टेको, तपाईँलाई म मारेर भन्दिनँ।
गतिलै छ।
अब यस्तो दुःख गरेर माथि तल गरेर चारो घिचाउनुहुन्छ हाँडी घोप्टेलाई हेर्नु, तर यति गरेको राम्रो पनि हो तपाईँको शरीरको लागि, स्वास्थ्यको लागि।
यहाँ घुँडा दुखेर मान्छे हिँड्न नसकेर पो त चारो पनि अहिले अभाव भएर
सुन्नु न मेरो दिदी, अनि प्रेसर सुगर बढ्यो भने चाहिँ कस्तो हुन्छ? प्रेसर सुगरलाई त राम्रो होइन त।
प्रेसर बढेर मान्छे।
प्रेसर बढिरहेछ नि।
त्यही त, त्यो दुःख गरेर चाहिँ अब बढेको होइन, प्रेसर मेन्टेनेन्स हुँदैन त मान्छे उहाँ कुद्नुको लागि दौडिनु लागि कहाँ कहाँ पुग्छ।
ए माइजूको यहाँ सुँगुर नबिकेर चाहिँ प्रेसर बढेको नि। तपाईँले
सुँगुर त म लगिहाल्छु कि, अब यो ठिकै हो हाँडी घोप्टे मजाकै हो कि।
अहिले फेरि तपाईँले फेरि सुँगुरको भाउ दिनु फेरि माइजूको प्रेसर बढ्छ।
अब यसो गर्नु आन्टी, आन्टी तपाईँलाई पनि पङ्चर बनाउँदिनँ कि, अब 27,500 चाहिँ दिन्छु म, पर्सिको दिन लान्छु। तपाईँले पर्सिसम्म चाहिँ यसलाई मिठो मसिनो घिचाएर जसरी घिचाउनुहुन्छ त्यसरी नै घिचाएर राखिदिनु होला होइन। मनमा पाप भनेको सबैको हुन्छ। म जिउँदो लासै भइसकेको छु।
30देखि 27.5 पुऱ्याएको।
सुँगुर पाल्नु लगायो, पैसा दियो, छोडिदियो। अब हेर्दाखेरि होइन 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 भन्नु खोजेको, अब किनिराखेर पैसा छोडिदिएर गयो, चारो दिँदैन, चन्द्रमाको ज्योति जस्तो हुन्छ सुँगुर किन्दाखेरि,
तपाईँले सुँगुर पाल्न दिनुहुन्छ? ए चारै दिँदैन भने त्यस्तो पाप त गर्दिनँ, अरू त कसले हो मैले,
बरु
उठाउनु आउँदा भङ्गडाको धोती जस्तो बनाइदिरहेको हुन्छ।
बरु म खाँदिनँ कि भाइ, सुँगुर चाहिँ म स्याहार्छु, त्यो त
हो त्यसो गर्नु दिदी लु। म होइन कुरा त क्लियरै गर्नु पऱ्यो नि त अगाडि नै होइन, भनेको राम्रो।
बरु जाने बेला भएको बरु मिठो खुवाएर बरु पठाउनु।
आज बिहानभरि मैले यहाँ चारो पकाइ पकाइ हिजो गएर खोजेर ल्याएर सिमसाग पितिनी लहरा के के जाति होइन, म ऊ देखाइदिन्छु एक खसी चारो उसिनी पनि। त्यो पनि तपाईँ कहिले पनि बोलाएको बेला आउनुहुन्न, आज आउँछु भोलि आउँछु भन्दै ढाँटिरहनु भएको छ। अनि मेरो पालो पनि विश्वासै छैन भनेर चारो चाहिँ पकाएँ कि सकि पनि राखेको थियो।
मैले तपाईँलाई भनेको थिएँ आज चाहिँ म जसरी पनि मुन्डिन्छु मेरो दिदी।
हिजो आउनुहुन्छ भने दिनभरि घर बसेँ म, बेलबारी जान्छु पाडा किनेर आउँछु दिदी बेलुकाखेरि भन्नुभयो र खोइ आउनु भएन, हिजो पनि घरै बसेँ।
नाना आन्टी बेलबारी पनि नि पाडा किन्नु नसकेर हाम्रो अब बुढिया लोक आमैको नि, अब आमा भनेको मेरो यस्तो आगो हुनुहुन्छ, यस्तो आगो हुनुहुन्छ, उसलाई हप्तामा एउटा पाडा किन्दिनँ भने त्यो घरमा म नबस्दा हुन्छ। म नगर्नु न मेरो दिदी, नमस्कार गर्छु तपाईँलाई मैले, हो नमस्कार, हातै जोडे हौ,
500 रुपियाँ थपिदिनु न त भाइ ल।
तपाईँलाई ढोक्दा ढोक्दा यहाँ बसेको।
हातै जोडे। यहाँ हेर्नु बाटो पनि यस्तो छ र पनि अब आइहाल्यो, लगिदिउँ न।
तपाईँको त्यो बाटोको चिन्ता गर्नु, यत्रो बाटो यहाँ हेर्नु न झन् उकालो।
ए बाबा ज्ञानी, यो कसरी चाहिँ यहाँबाट चाहिँ कसरी उकालो लानु यत्रो हाँडी घोप्टेलाई हो, मैकासुर हाँडी घोप्टेलाई कसरी यस्तो ठाडो उकालो चाहिँ
होइन होइन
होइन बोकेर लानु होइन,
लानु?
होइन,
मान्छे हिँडेको कुरा गरेको त।
ए यो त तपाईँको लागि एकदम राम्रो, स्वास्थ्यको लागि तपाईँको लाभदायक हो।
मान्छे हिँडेको चाहिँ कुरा गरेको मैले।
ल आउनुहोस् मुन्टिम, मलाई पनि ढिलो भइसक्यो, उहाँ तल जानुपर्ने आज।
500 पनि थपी नदिने।
नगर्नु मेरो दिदी हौ, नमार्नु न भाइलाई, नमार्नु न मेरो दिदी। मैले तपाईँलाई के नराम्रो दाम दिएँ भने नराम्रो दिएँ भन्नु होइन।
हेर्नु लु, अब उभियो हेर्नु न त, तपाईँलाई घाटा हुँदैन।
घाटा होइन कि यो हाँडी घोप्टे लगभग 30,000को चाहिँ पुग्छ कि, तर मेरो पनि खर्च छ हेर्नु, 1000 रुपियाँ तातो पानीले पिल्छाउनु पर्छ, डक्टर चाङलाई दिनुपर्छ। अब अहिले ग्यास पाउँदैन फेरि, कति महँगो छ ग्यास, अब तेलै महँगो हुन त। अब सरकार बालेन सरकारले आएर चाहिँ यसले बढाएको भन्छ कि, तर होइन, मान्छे हाम्रो जनताहरू लास्ट मूर्ख, भेडा पनि भेडै हो क्या, नबुझिकन बोल्छ क्या। अब उहाँ अमेरिका र यता उयो रुसको लडाइँ परेको परेको छ, तेल नआउने उतैबाट हो होइन। अब तेल नआएपछि झन् त दिएको पो भन्नुपर्छ त हौ। लु आउनु लु।
200 भए पनि थपिदिनु न हौ।
मेरो दिदीले फेरि हेर्नु न हौ।
200 भए पनि थपिदिनु।
लु हुन्छ, लु लु मुन्टिनु, लु मुन्टिनु। तपाईँलाई प्रेसरको दबाई घिच्ने भए पनि 200को एक पत्ता आउँछ होइन प्रेसरको दबाई। हाम्रो बुढिया लोकलाई पनि म किनिदिइबस्छु नि त। ल अब दिदीकोमा पहिलोचोटि मुन्टेको होइन, 27,700मा मुद्दा मिलाइयो। बिचरा दिदीलाई दुःख चाहिँ दुःखै रहेछ। यस्तो माथिबाट ठाडो उकालो चारो बोकेर झर्दा चढ्दा गाह्रो चाहिँ गाह्रै नै हुन्छ। अब यहाँ मलाई पनि स्या स्या भए पनि अब होइन, म चाहिँ कस्तो भने म बरु दिनकै हिँड्नु पाए पनि हुन्थ्यो जस्तो लाग्छ आन्टी, यस्तो बाटो। पाठा अब मान्छे खोइ आइपुगेन, होस् न हौ, ढिलो भइसक्यो क्या दिदी। पर्सिको दिन उठाउन आउँदा बरु मुद्दा मिलाउला भएन, बिक्री भएन नि भन्नु न, म उठाउँछु। ल तिमीले नै मुद्दा मिलाइदिनु नि फेरि त्यहाँ पाठाको पनि फेरि उसले अलिक मुद्दा मिलाउँदो रहेछ। आइया गली हो आमामा।
मादलसँग हिँड्दा हिँड्दा यहाँ मुद्दा मिलाउनु।
अँ है, मादलसँग खुङ्गी सहित फेरि। भाले चाहिँ कता हुनुहुन्छ? ए खोलातिर। के गर्नु अब, दुःख गर्नु नगरिकन सुख हुँदैन होइन। आइया हो। ल साथीहरू, मुद्दा मिलायो यहाँ दिदीकोमा पनि। अब गटङटङ फेरि ब्याक टु ब्याक लाटाकाटा फेस हाउसतिर जानुपर्छ है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब हामी गटङटङ 17 सिटे हेलिकप्टरमा अलपत्र हुने गरी लिनुको लागि हामी जाँदैछौँ होइन। अब दाजुभाइ चमाचम तरिकाले टु पिपल अलिक परबाट खिच, अलिक पर हो त्यसरी। अब हिजो बेलुका उठाउँछौँ पनि भनेको थियौँ, अब हिजो बेलुका चाहिँ अलिकति समय मिलेन, पानी पनि पऱ्यो, पानी परेर चाहिँ हामी गएनौँ। अब अहिले जाँदैछौँ। अब दिदी घरमै हुन्छ होला पक्का पनि, रिसाउनु चाहिँ रिसाउनु हुन्छ जस्तो पनि लाग्छ, हुँदैन जस्तो पनि लाग्छ। पहिलोचोटि लिएको हाँडी घोप्टे त्यो घरबाट होइन, तर रिसाउँदैन होला। भन्नु त बेलुका आउँछु भनेको पनि थियौँ, पानी पर्छ, पानी पऱ्यो होइन, पानी परेपछि बुझ्नुहुन्छ होला दिदीले पनि। भएन यार, म त पछाडि बसेरै पो बस्छु कि क्या हो, अप्ठ्यारो भयो त दुईजनालाई हामीलाई त।
आधी केजीको वेट आयो जस्तो भइरहेछ यहाँ।
होइन, अलि मुद्दा मिलेन जस्तो छ हौ यहाँ, बसाइ भएन। 17 सिटे हेलिकप्टरमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनेसोरको खजना चाहिँ क्रिसा कटेजमा पनि हामीले ल्याइदिइसक्यौँ है। अब क्रिसा कटेजको साउ साउनी चाहिँ अब हुप्प फुलिएर पनि बसिरहनु भएको होला, किन सर्भिस ढिलो भनेर। एक्सट्रिमली सरी होइन, अब के गर्नु, समय छैन, अल्छी लाग्दो दिन है, ढिलो ढिलो भयो। हाँडी घोप्टे पनि अब उठाउनु पर्ने छ चमाचम तरिकाले। अब हामी हाँडी घोप्टे पनि उठाउनु जाने हो होइन। आज अब अल्छी लाग्दै दिन पनि छ, अब त्यो भएर पनि अलिकति अल्छी पनि गऱ्यौँ होइन, ढिलो ढिलो भयो। ल अब जाउँला हामी। ल अब चाहिँ हामी हाँडी घोप्टे उठाउनु लागि चमाचम जाने हो। मकै चाहिँ के गर्नु बाबा ज्ञानी? ए मकै दिने अरे, मकै मकै एकछिन। अब हाँडी घोप्टे चाहिँ यताबाट झिक्नुपर्छ। हिजो अब मिलाउनु चाहिँ उताबाट मिलाएको, यताबाट छिर्ने बाटो छ चाहिँ भन्नुभयो होइन, बाटो छ कि छैन आइया हो।
घर पछाडि साह्रै अप्ठ्यारो छ, अप्ठ्यारो। यस्तो देख्दा चाहिँ बैराग लाग्छ नि भाइ। अब चिल्लो चिल्लो बाटोमा हिँड्ने बानी भएर पनि होला क्या, बैरागै लाग्छ। अब ए भने यहाँबाट छिराउनु पर्ने छ एकछिनै। उतापट्टि जाऊ त, उता पल्लोपट्टि छ छैन, उता उता बाटो छ छैन होला, त्यता पल्लोपट्टि छैन बाटो। ल यतैबाट छिराउँ। ओहो यहाँ छिर्छ क्या फेरि, यहाँ जान्छ के हो, जान्छ नि। 17 सिटे पो त हौ, 17 सिटे हेलिकप्टर पो त हौ। अब ब्याग हान्नुपर्छ फेरि यता। आऊ त भाइ यता पछाडि हेर त, आउँछ नि पछाडि हेर त, छ हुन्छ कि अझै ब्याग जान्छ? हँ अब त यतिको मात्रै अझै भयो नि भाइ, यतिकोमा चाहिँ हुन्छ। ल तपाईँको चाहिँ यहाँ चाहिँ हाँडी घोप्टेको चाहिँ ढोका भएन क्या, समस्या त्यहाँ भयो, ढोका चाहिन्थ्यो। ए सिमन्त त्यही त समस्या त्यहाँ भयो। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे। हिजो हाम्रो आन्टीलाई लडीबडी गर्दा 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 गरेर मुद्दा मिलाएको हाँडी घोप्टे। अब हिजै पनि मुन्टिन्थ्यौँ भनेको थियौँ। यहाँ पसिना असिना पानी कतिको पऱ्यो हिजो बेलुका?
पर बाक्लै पऱ्यो।
बेलुका राति हाम्रोमा त आमा टिनै दुलो गर्ने पऱ्यो त हौ लिटाङतिर त हौ। यो दुईवटा चाहिँ अलिकति मसिनो भयो क्या हाँडी घोप्टे नि यो दुईवटा। यो त अनि 12,000को मासु पनि पुग्दैन भाइ यहाँ यो र यो सानो क्या, यो फेरि छोटो छोटो सुँगुरहरू क्या, साह्रो छोटो छोटो सुँगुर।
यो र यो
त्यही पनि अब पहिलोचोटि हाम्रो सुन्दर मामाको चाहिँ यहाँनिर छ। यो चाहिँ साह्रो मजा मजाको हुन्छ पछि, तर मामाले अब मलाई नै दिनुहुन्छ जहिले सुँगुरहरू। हेर न यहाँ कस्तो कुबिन्डो जस्तै क्या, कुबिन्डो जस्तै नि। यो एउटा मात्रै अलिकति छुद्रे, यो चाहिँ त्यति बढ्दैन। आशिष लागोस् कि तपाईँको मेरो आन्टी, आशिष लागोस् होइन तपाईँलाई। तर अब हामी काटिराख्ने मान्छे, हामीलाई थाहा हुन्छ नि त भाइ। पहिले बड्का बड्कालाई बाँधौँ र पहिले बड्का बड्का लोड गरौँ।
यसलाई हटाउनु कता सकिँदैन, बाहिर निकाल्नु।
यसलाई उतापट्टि सारौँ होला, उतापट्टि कि बिचमा बनाउँ न त, बिचमा यहीँ बिचमा बनाउनु हुन्छ त भाइ। अहिले हाँडी घोप्टेहरू बिक्री नभएर नि फेरि यस्तो तनाव छ मान्छेलाई। यतिको साँच्ची नै भन्नुपर्दा आन्टी, यतिको सुँगुरलाई नि मान्छेले छातीमा टेकेर 50,000 भन्दा लाउनु खोज्दैन। किसानहरू त्यस्तो गल छ अहिले। अहिले भनेको सुँगुर काट्नेहरू राजा हो राजा, फेरि गोस्कानीहरू राजा। अब हामीलाई त जहिले चाहिन्छ, हामीले त्यसो गर्नु पनि हुँदैन होइन, त्यो भएर हामी गर्दैनौँ पनि। अब दिनकै काट्नुपर्छ हामीलाई। यो चारवटा सुँगुर भनेको एक सागको मेरो लागि अङ्कल। अनि अब मैले त सबैलाई अब माया गर्नु पऱ्यो, भोलि गएर सर्टेज हुँदा दियो है भन्दाखेरि दिनु पऱ्यो। हिजो यहाँ पर भाइकोबाट मैले जबरजस्ती लगेँ राँगा, जबरजस्ती नै, किनभने अब मैले पनि उनीहरूलाई खोजिदिन्थेँ, माया गर्छु, अनि उनीहरूले पनि मलाई माया गर्छ नि त होइन। तपाईँकोमा त छैन
छ एउटा सानो सानो
भैँसी चाहिँ पाल्नु भएको छैन? भैँसी राँगाहरू
हिजो बेचिहाल्यो।
भैँसी ठुक्का हेर त हिजै बेच्नुभयो, खत्तम गर्नुपर्छ नि। अब भयो भने चाहिँ मलाई भन्नु होला, लाटाकाँडा फ्रेस हाउसले किन्छ। ल अङ्कल, कहाँ हो तपाईँको चाहिँ, कहाँनिर हो तपाईँको चाहिँ घर?
मेरो त यही हो नि।
ए यो घर कतिमा बेच्नुभयो भैँसी?
भैँसी होइन, पाडा।
पाडा त्यही त
15,000।
थुक्का पाल्ने खालको।
पाल्ने खालको नि राम्रो खालको छ।
हेर त 15,000 त नि कटैभरि राम्रो पनि थियो होला हौ।
राम्रो थियो नि बलियो।
यस्तो यहाँ मलाई अहिले त्यही भाइले हिजो मैले तपाईँलाई कुरा गरिनँ, त्यो भाइले पाडा खोजी मागिरहेको छ एउटा मलाई अब पाल्नुको लागि।
कतिलाई पाल्न लायकको थियो नि त।
त्यो मैले नि किनिदिएको, त्यो उसलाई पाडा पनि किनिदिएको, भैँसी 88,000मा ब्याउने भैँसी पनि किनिदिएको, बज्याले खुसी भएर 1,000 त लाई दाइ चिया खा भनेर पनि दिएको पनि थियो। 5 दिनमै भएको फेरि पहाडी।
मैले त 15,000 दिनु भनेको नबोलिदिएर लग्यो।
मेरो त आमामा कति खुसी भयो होला।
दलाल गर्थेँ नि त होइन।
होइन, अहिले भाउ रहेछ नि त, अनि पो त्यसरी
भाउ होइन यस्तो पनि हो, तर बिचराहरूले उनीहरूले पनि लगेर यहाँबाट बेलबारी पुरा होइन लगेर बेच्नु पर्यो, भरे बिक्री भयो भने फेरि गाडीमा ल्याउनु पर्यो, पाल्नु पर्यो, समस्या त्यहाँ पनि छ नि त, हो कि होइन भन्नु त? त्यसो हो, अब चाहिँ भयो भने दिनु न।
ल।
ल अङ्कल, यहाँ तलतिरबाट त अस्ति नै एउटा पाडी चाहिँ लगेको थिएँ मैले, ठुलो पाडी चाहिँ लगेको थिएँ 50,000 कि 48,000 कतिमा।
तलबाट होला।
नारायणहरूकोबाट?
अँ, पोहोर कि परार।
ए, भट्टराईको।
अँ, लगेको थिएँ मैले। लु अब हाम्रो खेल सुरु गरौँ ल भाइ। अब भ्याज कि भ्याज उचाल्दै निकाल्दै।
सुँगुर चाहिँ चाहिँदैन?
सुँगुर चाहिन्छ कि? अब सुँगुरको लागि चाहिँ अब 2-4 दिन पर्खिनु न, अहिले सुँगुर धेरै प्रशस्त छ। त्यो भएर समस्या चाहिँ अब यहीँबाट उठाऊँ होला नि। अब चिन्नुभयो नि, यो मुन्द्रा हेर्नु, यो मेरो मुन्द्रा लाटागाडा भेज हाउसको ओनर भनेर सम्झिनु। हेर्दा चोर जस्तो भए पनि मनको सफा भएको मान्छे बाबा म। 15,000मा बेचिहाल्नु भएछ डाइनोसरको बच्चा।
अनि खै त तपाईँसँग चिनजानै थिएन त, आउनु है दाजु।
त्यो यहाँ कानुङ होटेलमा भन्दा पनि हुन्थ्यो, सबैलाई थाहा छ। मेरो फेसबुकतिर पनि हेर्दा हुन्छ, सुसन किराँती छ होइन, त्यस्तो बेच्नु पर्यो किन्नु पर्यो भने पनि सबै।
फोन नम्बर पनि पो मागेर ल्याएको त, यो भाइ किन आउनु भएन भनेर क्या।
होइन, हिजै राति मुन्टिनु खोजेको, पानी परेर त्यसको बाउको असिनाहरू झरेर टाउको आम्मामामा। अनि एउटै मात्रै ल्यायौँ, राँगा मात्रै लग्यौँ।
यहाँबाट?
अँ, त्यो गाडीमा दुईजना मात्रै अट्ने भयो, 3-4 जना नअट्ने भयो। लु राँगै चाहिँ ल्याऊ है भनेर राँगा चाहिँ दिनु पठाएँ। अनि लु अब हामी लोड गर्छौँ ल दिदी, अब के गर्नु, टेन्सन छ।
सुँगुर त हाम्रा पनि छन्, अब एउटा त बेच्ने।
लुगा पनि 7 दिन कि 8 दिन भइसक्यो यो नफेरेको, सासूको छोरीले अब त आफै धोइ पनि भन्दैछ। टसी गनाउने भएर अहिले त सुत्नु पनि दिँदैन हौ, कोठामा छिर्नै दिँदैन, कस्तो दुःख छ हामीहरूलाई पनि। लु भाइ लु झिकाउनु।
सुँगुर गनायो भन्छ होइन?
सुँगुर गनायो भन्छ नि हौ, टेन्सन छ, टेन्सन टेन्सन। लु।
कान त यसो।
आइज। विश्व सुन्दरी। हातले वाट वाट मुनि मुनि बसी पो त नक्कली त उठ्ने भुइँ फुटुइ। लु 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 थुचुकै बस्छ पो त हौ। हँ?
वाल्नु होला यसलाई।
होइन अहिले बाँधन, अहिले चाहिँ बाँधन, पहिले एकैछिन त बाँध्नु परेन। स्यास्याइ बनायो, स्यास्याइ बनायो। भयो। आम्मा। बाबै अब चाहिँ सम्झिनु ल। होइन म मुन्टिँदै गर्छु होइन, यही हो मेरो खेल्ने ठाउँ नै यही हो, वरिपरि म मुन्टिराख्छु।
सुँगुर छ हाम्रो पनि।
ल।
सुँगुर अब पाडा साडा भयो भने भन्छ।
हस् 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 दिदी, मुन्टिँदै गर्छु। यहाँ त हाटखोला बुधबारेको काला सोना दिदीले मलाई नै दिन्छ। हाटखोलाको काला सोना दिदी छैन, ऊ यहाँ बारी छ नि, ऊ यहाँ परतिरपट्टि हो, त्यो नानाले मलाई पनि दिन्छ।
राजुले?
अँ हो, राजुको दिदी होइन।
सुन्जाको दिदी चाहिँ राजु हो। सुन्जाको दिदी चाहिँ राजु।
अँ। त्यो नाना नि मान्छे काली भए पनि मन चाहिँ सफा, त्यस्तो खालको। हुन त तपाईँहरू पनि काली काली हुनुहुन्छ कि, मन सफाइ होला तपाईँहरूको पनि, म मुन्डिन्छु। डोरी कतिवटा छ भाइ त्यहाँ?
तिनवटा मात्रै होला।
हो
छवटा छ कि खै मैले हेरेको छैन। चारवटा होला।
हो, त्यसो खुट्टा मिलाइदिउँ पहिले।
एउटा अलिक सानो छोटो छ नि त। अटोमेटिकली
लु हेर त, लु हेर त, लु लु आम्मा लु के गरेको यसले? लु लु न हौ, होइन हौ भाइ के हो यो? छोडिदेऊ छोडिदेऊ।
त्यस्तो गरेर पल्लोपट्टि गएर त अनि
आम्मामामामा आन्टी अनि कम्पु गराएर पनि खेलाउनु हुन्छ क्या हो यो हाँडी घोप्टीहरूलाई त हौ? कम्पु गराएको थिएँ, त्यो सकिएन सकिएन। ए त्यो पिलर चाहिँ ए खतरा पो रहेछ केटो त, कम्पु गराएको थियो। लु बाँध भाइ। आइया मान्छे काली काली भए पनि दिलवाली चाहिँ त्यो नाना। त्यहाँ मुन्टिसकेपछि मलाई देखेपछि चिया घिचेर जा भाइ, एक कप भए पनि भनेको यहाँ त्यो चोकमा बुढी आमाकोमा चिया घिचारैबाट म घिच्दिनँ हौ नाना अगाएको छु भन्दा पनि घिच कि घिच भनेर।
होइन, दिलवाली छ, दिलवाली भएर मन पनि वाली छ।
अँ अँ एकदम मजाको छ त्यो नाना। त्यो नानाले यता वरिपरि कसैको भयो भने उसको सम्झिनी सम्झिनी सबैको अन्त भाइ आइज लगिहाल, हाँडी घोप्टे तेरै लागि यहाँनिर मैले हेरिदिइरहेको छु भन्छ।
अब हाम्रो पनि लानु, हाम्रो पनि छ।
ल अब 2-4 दिनपछि यो पहिले सिद्ध्याउँछु। अब खोरमा पनि सिर्फ 12वटा छ, 12वटा। फेरि यो साँडेहरू जति नै यो खोरबाट सब लगिसकेपछि जति नै मिठो घिचाए पनि त्यसलाई त्यो डनलपमै सुताए पनि घट्छ,
घट्छ।
अनि त्यस्तो हुन्छ। अब यो 4टा लगाएपछि 3 दिन चाहिँ नउठाउने सुँगुर।
सुँगुरलाई दाना र म त भुस किन्दा किन्दा
लु लु भाइ लु लु चमाचम चमाचम लु सुरु
गनाउँदैन कस्तो
लु त त्यो बाँध्यौ।
यहाँ बोडी हालेको।
यो कम्पुको राति खेल्नेले चाहिँ पहिले बाँधौँ होला। ल आइज आइज आइज, अब जाने नि त, जाने जान्छस् अब ल, स्वर्ग पुग्छस् अब भोलि। भोलि यिनीहरूको नि सबैको ह्याप्पी बर्थडे भइहाल्छ बेलुकासम्ममा सब। अँ केक काटिसक्छु। लु यो आम्मा यसलाई त नि मुनि नै खाँद्नु पर्ने रहेछ यार। कि यसलाई त यहीँ बर्थडे गरेर लैजाउँ हौ, पम्चर बनाएपछि।
अनि छ नि त अनि फेरि।
हो लु त्यसो भने बाँध बाँध, अलिक दह्रो बाँध यसलाई चाहिँ। भरे चिसाङ खोला पुलबाट फेरि निखिल उब्रेको जस्तो बुवाङ हामफाली भयो भने त टेन्सन हुन्छ।
ल
सबै विश्व सुन्दरी मात्रै हो कि बुच्चा पनि छ हौ? म त हेरिनँ फेरि हिजो। आइज त लु हेर त, अर्को छ नि झन् झन् त्योभन्दा पिच्चु अर्को छ मेरो दिदी, अर्को छ अझै पिच्चु अर्को छ। सक्छौ? आमामा हग्नु पनि एक पाती नै हो त हौ, नक्कलीले।
सबै विश्व सुन्दरीहरू मात्रै रहेछ।
अँ सबै विश्व सुन्दरी नि, तर विश्व सुन्दरी भन्दा पनि के यो अब ऊ माथिल्लोपट्टिको त चन्द्रमाको ज्योति जस्तो हो नि, यता यो त सबै भङ्गडाको धोती जस्तो मात्रै हो। अब चाहिँ तपाईँले आन्टी दाना घिचाउनुहोस् पऱ्यो। हाँडी घोप्टे बेच्ने बेच्ने बेला भएपछि एक महिना चाहिँ हाँडी घोप्टेलाई एक बोरा दाना लिएर चारोमा यति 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 मिसाइदिनुहोस्, यस्तो दामी हुन्छ।
एक बोरा दाना लिएर यसलाई पनि यति यति त दिन्छौँ त हौ, यति यति चाहिँ दिन्छौँ है, धेरै चाहिँ होइन, यति
हजुर होइन, यो वनस्पति मात्रै घिचाएको हाँडी घोप्टे हो, तर मिठो चाहिँ मासु मिठो एकदम रसिलो चक्किलो हुन्छ।
त्यो दाना खुवाएको।
होइन यो वनस्पति घिचाएको चाहिँ
हाम्रो पनि वनस्पति मात्रै त्यस्तो छैन।
हो। ल यस्तोको चाहिँ नि अब मासु बेच्नु ओजन चाहिँ आउँछ, अँ बोसो धेरै हुन्छ, मिठो हुँदैन।
फिलफिल त मिठो हुँदैन। हेर न अहिले नै मासु झुन्डेर खप्नु।
त्यही त।
अस्ति भर्खर हालेको त्यता भइसक्यो।
यहाँ मात्रै बाँध्नु ल,
होइन भाइ, अनि भरे यो सानो सानो त कम्पु गरेर त खेल्दैन फेरि।
बिचमा हाल्नुपर्छ नि त यसलाई।
हो तल यता छेउमा ल। ल नक्कली ल ल ल ल नक्कली लु आइज लु हिँड भुइँ फुट भुइँ।
हो सानो हो हेर्नु त।
यो अनि सानो होइन त पिच्चु, यो त भन्दैछु मैले 15,000 जोडी 16,000 जोडी हामी बेलबारीमा त बोरामा राखेर यसरी बाँधेर बेच लैजान लैजा पर्नु भन्दा पनि लाँदैन
अनि यसले त 15,000 पनि परेन त, 10,000 पनि परेन, 10,000 चाहिँ पर्यो होला।
यो त। त्यस्तो पो त्यो त हाँडी घोप्टेहरू त। अघि त्यो बरु त्यो पल्लोको दाम दिन्छ। ल कानमा पक्राइदिने पक्र। ल जा नक्कली बस्नु। अब 17 सिटे हेलिकप्टरमा एकैचोटि जानु जुरेको रहेछ नक्कलीहरूलाई, कहाँ यता जुर्छ त अनि। यो पनि सबै यहीँ हुनुपर्छ कि, यहाँ छ भने सबै हुन्छ, यहाँ छैन भने केही गर्दा हुँदैन। आमामामा त्यसो नभन्नु न, अहिले प्रेसर सुगरले अहिले भ्वाक्कै भ्वाक्कै लड्छु म फेरि। अहिले पुगिँदैन है मलाई, फेरि 800 एमजीको प्रेसरको दबाई खानुपर्छ। ल साथीहरू, चमाचम ब्युटिफुल लभली सुपर हिट। हाम्रो आन्टीकोमा एनिस भाइको मम्मीकोमा पनि हाँडी घोप्टे हिजो लडीबडी गर्दा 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 गरेर मुद्दा मिलाएको हाँडी घोप्टे पनि अब लिएर जाँदैछौँ। आन्टीहरूसँग दिदीहरूसँग गफ पनि राम्रो भयो है। आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम pop pop.